हेलो हेलो साथीहरू, आफ्टर लङ टाइम स्वागत छ है मेरो मिनी भ्लगमा तपाईहरुलाई। मैले आज चाउमिन बनाउन जाँदैछु। सर्वप्रथम चाउमिनलाई चाहिँ हामीले बोइल गर्नुपर्ने हुन्छ। बोइल गरेर यसरी रेडी राखेको छौँ। यता केराउ, त्यसै गरी यता प्याज, खुर्सानी, बन्दालाई पनि हामीले तयारी गर्छौँ। त्यसै गरी मसलाहरू पनि ल्याएर ठिक्क बनाएको थिएँ मैले। र सर्वप्रथम आगो बालेँ, प्यानहरू बसालेँ, त्यसपछि आएर त्यसमा तेल हालेँ र त्यो तेललाई चाहिँ मैले सुरुमा तताएर चाहिँ तेललाई चाहिँ चाउमिनमा लागोस् भनेर चाहिँ चाउमिनमा खनाएँ र जिराहरू फुराइदिएँ साथीहरू। यो चाहिँ अर्ग्यानिक हिसाबले चाहिँ बनाउन जाँदैछु होइन, आफ्नै ढङ्गले। यसमा चाहिँ मैले प्याजलाई एड गरिदिएँ र यो भिजाएको केराउ थियो र केराउलाई पनि मैले त्यसमा एड गरिदिएँ साथीहरू। र त्यसलाई चाहिँ मैले आफ्नै हात प्रयोग गरेर चाहिँ चलाइदिएँ साथीहरू। र त्यसमा आवश्यक अनुसारको चाहिँ बेसारलाई पनि मिक्स गरिदिएँ साथीहरू र त्यसलाई चलाइदिएँ र त्यसमा खुर्सानीलाई एड गरिदिएँ साथीहरू। र खुर्सानीलाई एड गरेर फेरि मैले चलाएँ। त्यसमा बन्दालाई पनि फेरि एड गरिदिएँ र त्यसलाई पनि राम्रोसँग चलाएँ र बन्दालाई राम्रोसँग चलाइसके पश्चात त्यसमा मसला, नुन आवश्यक अनुसारको नुनलाई पनि हालेर फेरि मैले चलाइदिएँ। त्यसमा मिट मसला थियो, मिट मसला पनि एड गरिदिएँ साथीहरू। र अब पालो भएको छ चाउमिनलाई एड गर्ने र चाउमिनलाई पनि मैले त्यसमा एड गरिदिएँ साथीहरू। र चाउमिनलाई एड गरिसके पश्चात मैले चलाएँ, यसरी हातैले उयो गरेर चलाएँ। राम्रोसँग पनि नपल्टिरहेको थियो कि बानी छैन नि त हाम्रो, त्यही भएर मैले काँटा चम्चाको प्रयोग गरेर चाहिँ यसरी चलाइदिएँ साथीहरू। र त्यसमा थप नुन मैले हालिदिएँ फेरि र त्यसमा सोया ससलाई पनि एड गरिदिएँ। सोया ससलाई एड गरेर मैले चलाइदिएँ राम्रोसँग। फेरि हातले गर्दाखेरि नफिटिएको हुनाले मैले फेरि काँटा चम्चालाई प्रयोग गरेर चलाएँ साथीहरू। यो राम्रोसँग मिसिएन भने चाहिँ कतै अमिलो कतै राम्रोसँग चाहिँ कम्बिनेसन मिल्दैन, त्यही भएर चाहिँ यसलाई फेरि सोया सस चाहिँ नलागेको भएर फेरि थपेर यसलाई फेरि राम्रोसँग चाहिँ मिक्स गर्दैछु है मैले। र फाइनली अहिले कलर राम्रो राम्रो आइरहेको जस्तो देखिन्छ है। र डढिन थाल्यो कि तलबाट, आगो ठुलो पनि थियो, त्यही भएर तलबाट डढ्न थालेछ, जल्न थालेछ। र अब पालो भयो मेरो टेस्ट गर्ने, कस्तो छ त भनेर टेस्ट गर्ने पालो आयो होइन। पसिनै पसिना भएको थियो पकाउँदाखेरि होइन गाइज। फेरि चेक गरेको नुनहरू सबै लागेको राम्रोसँग नलागेको भएर मैले फेरि नुनलाई पनि एड गरिदिएँ। र फेरि त्यसमा चाहिँ चलाइदिएँ र यसलाई राम्रोसँग फिट्ने गरी राम्रोसँग सबै नुनहरूलाई राम्रोसँग मिक्स हुने गरी चलाइदिएँ साथीहरू। र तलपट्टि चाहिँ हल्का हल्का जलिसकेको जस्तो थियो कि साथीहरू, यो कम्बिनेसन नमिल्दा होला होइन, हल्का तेल पनि कम भएको जस्तो फिल भयो पछि चाहिँ हालिसकेपछि। ल फाइनली गाइज, म चाहिँ पुरै पसिनै पसिना भएको छु होइन। यस्तो बनाइसक्दाखेरि अनि हाम्रो बुनु पनि पढेर आएको थियो, पढेर रेडी भएर आएको रहेछ र मम्मीले यताउति गर्दै हुनुहुन्छ। र मैले फाइनली हालेको गाइज, हाल्दाखेरि चाहिँ लाइट के अरे क्यामेराको फ्ल्यास नै अफ भइसकेको छ गाइज। फाइनल लुक यस्तो, बाई बाई गाइज, यति नै आजको लागि। धेरै धेरै धन्यवाद हेर्नुभयो सहयोग गर्नुभएकोमा।